आफूलाई म्यानमारको नागरिक भए पनि नेपालको सबैभन्दा बढी माया लाग्ने म्यानमारकी एक महिलाको भनाई। उनको यो भनाइले विश्वभरका नेपालीहरू बने भावुक। युद्धका बीच वायु रक्षा क्षमता सुदृढ गर्न इरानले चीनबाट अत्याधुनिक मिसाइल प्रणाली खरिद गर्दै अब हुनेछ असली युद्धको मजा। अफ्रिकाको घानामा भेटियो यस्तो गाउँ जहाँ स्थानीय अफ्रिकीहरू हिन्दू धर्म अपनाएर हरिओम भन्दै दिनको सुरुवात गर्छन्। इराकमा अमेरिका र साउदी अरबको संयुक्त आक्रमण, 8 जनाको मृत्यु, अन्य कैयौँ घाइते भएको दावी। इरानद्वारा सबै खाडी राष्ट्र स्थित अमेरिकी सैन्य अड्डाहरूमा भयानक मिसाइल हमला, अमेरिकी राष्ट्रपति ट्रम्प बने आक्रोशित। दक्षिण पश्चिम जापानमा गएको शक्तिशाली भूकम्पका कारण 13 जनाको मृत्यु भएको जापानी प्रधानमन्त्री सानाए ताकाइचीद्वारा जानकारी। कैयौँ मानिसहरू सपिङ मलमा फसेको दिइन् जानकारी। मध्यरातमा प्रधानमन्त्री बालेन्द्र शाहको राष्ट्रको नाममा अपिल, दोषीलाई कानुनी कारबाही हुन्छ। रुसमाथि थप प्रतिबन्ध लगाउँदै अमेरिका, रुसी तेल किन्ने पनि निशानामा। र भारतमा निर्वासित बङ्गलादेशी पूर्व प्रधानमन्त्री हसिनाको स्वदेश फर्कने घोषणा लगायत आजका अन्य कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। इरानले आफ्नो वायु रक्षा क्षमता सुदृढ बनाउन चीनबाट निर्मित पोर्टेबल वायु रक्षा मिसाइल प्रणाली खरिद गरेको र त्यसको पहिलो डेलिभरी केही साताभित्र प्राप्त गर्ने तयारी भइरहेको बताइएको छ। रोयटर्सका अनुसार इरानले 300 देखि 400 वटा QW-12 र FN-16 प्रकारका वायु रक्षा मिसाइल प्रणाली खरिद गर्न सम्झौता गरेको छ। मिसाइलका लागि 60 देखि 70 मिलियन अमेरिकी डलर रहेको सम्झौता भएको बताइएको छ। सम्झौता हङकङमा रहेको झोङझिङ बाओसाङ इन्टरनेसनल इन्भेस्टमेन्ट मार्फत भएको हो, जसले इरानी पक्ष र चिनिया आपूर्तिकर्ताबीच मध्यस्थकर्ताको भूमिका निर्वाह गरेको छ। अमेरिका र इजरायलसँगको युद्धका क्रममा आफ्ना सैन्य संरचना, मिसाइल कार्यक्रम तथा रणनीतिक पूर्वाधारहरूमा क्षति पुगेपछि इरानले पुनः सैन्य क्षमता विस्तार गर्ने प्रयास गरिरहेको बताइएको छ। युद्धले इरानको वायु रक्षा प्रणालीका कमजोरीहरू पनि उजागर गरेको विश्लेषण गरिएको छ। यद्यपि चीनको विदेश मन्त्रालयले उक्त समाचारलाई पूर्ण रूपमा निराधार भन्दै खण्डन गरेको छ। मन्त्रालयले चीनले सधैँ शान्ति स्थापना र द्वन्द्व अन्त्यका लागि भूमिका खेल्दै आएको जनाएको छ। रोयटर्सका अनुसार प्रारम्भिक चरणमा मिसाइल प्रणाली चीनको पश्चिमी सहर उरुम्चीबाट पठाइनेछ र पाकिस्तान हुँदै इरान पुर्याइने योजना रहेको छ। तर पाकिस्तानले पनि आफ्नो भूमिकाबारे आएका दाबीहरूलाई पूर्ण रूपमा मनगढन्ते र गलत भन्दै अस्वीकार गरेको छ। QW-12 र FN-16 infrared मार्फत लक्ष्य पहिचान गर्ने, कम उचाइमा उड्ने विमान, हेलिकप्टर तथा ड्रोनहरूलाई निशाना बनाउन सक्ने पोर्टेबल सतहदेखि आकाश मिसाइल प्रणाली हुन्। यस्ता प्रणालीलाई सजिलै सार्न सकिने भएकाले स्थिर वायु रक्षा संरचना भन्दा कम जोखिमयुक्त मानिन्छ। पश्चिमा सुरक्षा स्रोतहरूका अनुसार इरानले QW-12 सँगै QW-18 र QW-19 प्रणाली खरिद गर्ने सम्भावनाबारे पनि छलफल गरिरहेको छ। साथै चिनिया सैन्य सामग्री र दोहोरो प्रयोग हुने उपकरणहरू स्थलमार्गबाट ल्याउने विकल्पबारे पनि अध्ययन भइरहेको बताइएको छ। भौगोलिक सिमानाले नागरिकता परिवर्तन गर्न सक्ला, तर पुर्खाको रगत र मुटुको स्पन्दन परिवर्तन गर्न सक्दैन भन्ने जीवन्त उदाहरण बनेकी छिन् म्यानमारकी एक नेपाली भाषी महिला। उनी स्थानीय रूपमा म्यानमारमै बस्दछिन् र दैनिक जीविकोपार्जनका लागि मात्र बिहान तरकारीको डोको बोकेर सीमावर्ती भारतीय क्षेत्र मणिपुरको बजारमा आउँछिन्। दिनभर पसिना बगाएर तरकारी बेचिसकेपछि बेलुकी पुनः आफ्नै घर म्यानमार फर्कने ती महिलाको मन, मस्तिष्क र भावनामा भने पल पल नेपाल नै धड्किरहेको छ। म्यानमारमा जन्मिएर त्यहीँको नागरिक भए तापनि उनले आफूलाई म्यानमारको भन्दा बढी माया आफ्नो पुर्खाको भूमि नेपालको लाग्ने कुरा निकै भावुक हुँदै व्यक्त गरेकी छिन्। दैनिक दुई देशको सीमामा आउजाउ गर्दै आफ्नो पसिनासँग जुझ्ने ती महिलाको नेपालप्रतिको यो अगाध आस्था र आसक्ति केवल एउटा भनाइ मात्र होइन, यो त पुस्तौँदेखि पराई भूमिमा रहेर पनि आफ्नो माइती सम्झिने एउटा चेलीको भित्री पुकार हो।
मणिपुरको बजारमा ग्राहकहरूसँग मोलमोलाई गरिरहँदा र घर फिर्तीको व्यस्त दैनिकीमा दौडिरहँदा पनि उनको भित्री आँखाले भने सधैँ नेपालका हिमाल र पहाडहरू निहालिरहेको हुन्छ। म्यानमारमा रहेका लाखौँ नेपाली भाषीहरू जस्तै उनी पनि नेपाली भाषा, संस्कृति र पहिचानलाई आफ्नो मुटुमा सजाएर बाँचिरहेकी छिन्। त्यसैले त दैनिक जीवन सङ्घर्षका बीच उनले भक्कानिँदै आफ्नो अन्तिम इच्छाको रूपमा एउटा कडा र मनछुने वाक्य भनिन्, मर्नु अघि कम्तीमा एकपटक नेपालको पवित्र माटो टेक्न पाऊँ। यो भनाइले संसारभरि छरिएर रहेका नेपालीहरूको मन पगाल्नेछ। आफू हुर्किएको र दैनिक कर्म गरिरहेको वैदेशिक भूमिभन्दा पनि कहिल्यै नदेखेको पुर्खाको देशलाई यसरी अगाध प्रेम गर्नुले प्रमाणित गर्छ कि नेपाली रगत जहाँ पुगे पनि त्यसको प्यास नेपालकै माटोले मात्र मेटाउन सक्दछ। ती महिलाको यो कारुणिक पुकार र दृढ इच्छाले राष्ट्रिय भूगोलमा मात्र होइन, मानिसको भावना र मुटुमा बस्छ भन्ने कुरालाई स्पष्ट पारेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले अन्ततः सुनसरीमा भएको घटनाबारे आफ्नो मौनता तोड्दै सार्वजनिक अपिल जारी गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट घटनाबारे विज्ञप्ति सार्वजनिक भएको केही घण्टापछि मङ्गलबार मध्यरातमा प्रधानमन्त्री शाहले सामाजिक सञ्जाल मार्फत नागरिकलाई शान्त, संयमित र जिम्मेवार रहन आग्रह गरेका हुन्। प्रधानमन्त्री शाहले आफू प्रधानमन्त्रीका रूपमा मात्र नभई देशको एक नागरिकका रूपमा पनि सुनसरीका घटनाक्रमबाट दुखी भएको उल्लेख गर्दै घटनामा ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै पीडित परिवारको दुःखलाई सरकारले गम्भीरतापूर्वक महसुस गरेको बताएका छन्। उनले मृतकका परिवार, घाइते तथा प्रभावित सबैलाई न्यायको अनुभूति गराउन सरकारले आवश्यक सबै कदम चाल्ने प्रतिबद्धता व्यक्त गरेका छन्। दोषीमाथि कानुन बमोजिम कारबाही हुने र पीडितहरूलाई क्षतिपूर्ति उपलब्ध गराइने आश्वासन पनि प्रधानमन्त्रीले दिएका छन्। प्रधानमन्त्री शाहले सुरक्षाकर्मीको गोली लागेर नागरिकको ज्यान जानु र घाइते हुनु कुनै पनि अवस्थामा सामान्य विषय हुन नसक्ने उल्लेख गर्दै घटनाबारे अनुसन्धान सुरु भइसकेको जानकारी दिएका छन्। अनुसन्धानको निष्कर्षका आधारमा जिम्मेवारमाथि कानुनी कारबाही गरिने उनले स्पष्ट पारेका छन्। हिन्दू धर्म भारत र नेपालमा मात्र सीमित छ भन्ने सोचलाई पश्चिम अफ्रिकाको घानाले फरक उदाहरणका रूपमा प्रस्तुत गरेको छ। त्यहाँका धेरै स्थानीय अफ्रिकी नागरिकहरूले हिन्दू धर्म अपनाएर दैनिक पूजा, आरती, भजन, यज्ञ, ध्यान र तुलसी पूजालाई आफ्नो जीवनशैली बनाएका छन्। घानाको हिन्दू मोनेस्ट्री अफ अफ्रिका अहिले स्थानीय हिन्दू समुदायको प्रमुख धार्मिक केन्द्र बनेको छ। यहाँ दैनिक रूपमा पूजा, आरती, योग, ध्यान, सत्सङ्ग र धार्मिक कार्यक्रम सञ्चालन हुन्छन् भने हरेक आइतबार सामूहिक भजन र आरतीमा ठूलो सङ्ख्यामा स्थानीय श्रद्धालु सहभागी हुने गरेका छन्। मोनेस्ट्रीले कुनै पनि धर्मका व्यक्तिलाई स्वागत गर्ने परम्परा अपनाएको छ। यो धार्मिक आन्दोलनका प्रमुख व्यक्तित्व स्वामी घनानन्द सरस्वती हुन्। घानामै जन्मिएका उनी भारतको ऋषिकेशमा हिन्दू दर्शन अध्ययन गरी सन् 1975मा अफ्रिकी मूलका पहिलो हिन्दू सन्यासी बनेका थिए। त्यसपछि उनी घाना फर्किएर हिन्दू मोनेस्ट्री अफ अफ्रिका स्थापना गर्दै स्थानीय समुदायमा हिन्दू दर्शन, अहिंसा र आध्यात्मिक जीवनशैलीको प्रचार प्रसारमा लागे। मोनेस्ट्री र स्थानीय हिन्दू परिवारहरूमा भगवान शिव, श्रीराम, सीता, गणेश, लक्ष्मी र दुर्गाका तस्बिर तथा मूर्ति राख्ने, घरमा तुलसी रोप्ने, फलफुल र नरिवल प्रसाद चढाउने तथा हरिओम भनेर एकअर्कालाई अभिवादन गर्ने चलन रहेको उल्लेख गरिएको छ। हिन्दू धर्मलाई उनीहरूले कुनै जाति वा देशसँग नभई शान्ति, अहिंसा, अनुशासन र सबै धर्मप्रतिको सम्मानसँग जोडेर हेर्ने गरेका छन्। घानामा हिन्दू धर्मको विस्तार भारतीय समुदायको आगमनसँगै सुरु भए पनि आज यसको अभ्यास गर्ने मध्ये ठूलो हिस्सा स्थानीय अफ्रिकी नागरिकहरू नै रहेका छन्। उनीहरूले भागवत गीता, योग र हिन्दू दर्शनबाट प्रभावित भएर यो जीवनशैली अपनाएको विभिन्न अन्तर्राष्ट्रिय स्रोतहरूले उल्लेख गरेका छन्। इरानले मध्यपूर्वमा रहेका अमेरिकी सैन्य बलहरूलाई लक्षित गर्दै ब्यालिस्टिक मिसाइल आक्रमण गरेको अमेरिकी सेनाले जनाएको छ। सेन्ट्रल कमान्डका अनुसार जोर्डन स्थित अमेरिकी सैन्य अखडाहरू मुख्य लक्ष्य थिए र सबै मिसाइलहरू बीचमै अवरुद्ध गरिएको दावी गरिएको छ। अमेरिकी पक्षले यो घटनाले दुई देशबीचको अस्थायी युद्धविराम भङ्ग भएको बताएको छ। इरानले भने अहिलेसम्म कुनै आधिकारिक प्रतिक्रिया दिएको छैन। राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग सकारात्मक वार्ता भइरहेको बताएका बेला भएको यो आक्रमणले क्षेत्रीय तनाव फेरि बढाएको उनले बताएका छन्। युद्धविराम असफल भए अमेरिका पुनः सैन्य अभियानमा फर्किन सक्ने उनले चेतावनी दिएका छन्। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाले आफ्नो ज्यान जोखिममा पर्न सक्ने, पक्राउ पर्ने वा जेल जानुपर्ने सम्भावना रहे पनि यही वर्षको डिसेम्बरसम्म स्वदेश फर्किने दृढ अडान व्यक्त गरेकी छन्। भारतमा निर्वासनमा रहँदै आएकी उनले आफूलाई बङ्गलादेश फर्किन जनताले निरन्तर आग्रह गरिरहेको बताइन्। एएफपीसँग इमेल मार्फतको अन्तर्वार्तामा 78 वर्षीय हसिनाले आफ्नो भविष्यबारे पूर्ण रूपमा जानकार रहेको उल्लेख गर्दै त्यसका बावजुद मातृभूमि फर्कने निर्णयबाट पछि नहट्ने बताएकी छन्। उनले आफ्नो ज्यान जान सक्ने, पक्राउ पर्न सक्ने वा जेल सजाय भोग्नुपर्ने अवस्था आउन सक्ने भए पनि त्यसका लागि आफू तयार रहेको धारणा व्यक्त गरिन्। विद्यार्थी नेतृत्वको आन्दोलनका कारण सन् 2024को अगस्टमा उनको 15 वर्ष लामो शासन अन्त्य भई भिडले प्रधानमन्त्री निवास घेरेको थियो। त्यसपछि उनी हेलिकप्टर मार्फत भारत भागेकी थिइन्। संयुक्त राष्ट्रसङ्घका अनुसार आन्दोलन दबाउन गरिएको सरकारी कारबाहीमा करिब 1400 जनाको मृत्यु भएको थियो। गत नोभेम्बरमा ढाका स्थित एक अदालतले मानवता विरुद्धको अपराध सम्बन्धी मुद्दामा हसिनालाई दोषी ठहर गर्दै मृत्युदण्डको फैसला सुनाएको थियो। हसिनाले उक्त निर्णयलाई कानुनको आवरणमा गरिएको राजनैतिक प्रतिशोधको संज्ञा दिइन्। भारतमा गोप्य स्थानमा बसोबास गरिरहेकी हसिनाले आफूलाई स्वदेश फर्कन कुनै बाह्य दबाव नभएको बताइन्। उनका अनुसार ढाकाले भारतसँग आफ्नो सुपुर्दगी माग गरे पनि आफ्नो स्वदेश फर्कने निर्णय त्यससँग सम्बन्धित छैन। भारतीय अधिकारीहरूले प्रत्यर्पणबारे आफूसँग कुनै छलफल नगरेको र भारतमा सम्मानपूर्वक बसिरहेको उनले बताएकी छन्। हसिनाको बहिर्गमनपछि बनेको अन्तरिम प्रशासनका कारण केही समय चिसिएको भारत बङ्गलादेश सम्बन्ध फेब्रुअरीमा तारिक रहमान प्रधानमन्त्री बनेपछि क्रमशः स्थिर हुँदै गएको बताइएको छ। मानव अधिकार सङ्गठनहरूले हसिनाको शासनकालमा विपक्षीमाथि दमन, गैर न्यायिक हत्या, राजनीतिक हस्तक्षेप तथा विवादास्पद निर्वाचन गराएको आरोप लगाउँदै आएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई युक्रेनसँगको युद्ध अन्त्य गर्न दबाब हाल्न अमेरिकाले रुसी तेल र ग्यास खरिदकर्तामाथि व्यापक प्रतिबन्ध लगाउने तयारी गरेको छ। रुस तथा रुसी तेल र ग्यास खरिद गर्ने व्यक्ति तथा संस्था विरुद्ध प्राथमिक र अतिरिक्त प्रतिबन्ध लगाउने विधेयकलाई अमेरिकी सिनेटले 86-12 को मतले मङ्गलबार राति अगाडि बढाएको छ। यसले अमेरिका युक्रेनप्रति सकारात्मक बन्दै गएको स्पष्ट सङ्केत गर्छ। सिनेटमा प्रतिबन्धको प्याकेजबारे मतदान हुनुअघि युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की, फिनल्यान्डका राष्ट्रपति अलेक्जेन्डर स्टबले सो प्याकेजलाई समर्थन गर्न आग्रह गर्दै संसद परिसरमा बन्द कोठाभित्र सिनेटरहरूलाई सम्बोधन गरेका थिए। सो विधेयकले रुसी अधिकारी, धनाढ्य र उनीहरूका परिवारका सदस्यहरूका साथै देशका बैंकहरू र वित्तीय संस्थाहरूलाई मुख्य रूपमा लक्षित गर्नेछ। यसले ट्रम्पलाई रुसी तेल र ग्यास खरिद गर्ने देशहरूबाट आयातित सामानहरूमा भन्सार महसुल लगाउन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई अनुमति पनि दिनेछ। यो विधेयक मङ्गलबार राति अघि बढेपछि आगामी दिनमा सिनेटबाट औपचारिक रूपमा पास हुनेछ अनि प्रतिनिधि सभाबाट पनि यस्तै दुई दलीय समर्थनका साथ पारित भई ट्रम्पको टेबलमा हस्ताक्षरका लागि पुग्ने अपेक्षा गरिएको छ। यो प्रतिबन्ध प्याकेजलाई आधिकारिक रूपमा Lindsey O Graham Sanctioning Russia and Iran Act of 2026 भनिएको छ। यो नाम यसै महिनाको सुरुमा 71 वर्षको उमेरमा अचानक निधन भएका स्वर्गीय अमेरिकी सिनेटरको सम्मानमा राखिएको हो। वासिङटनमा ग्राहमको अन्तिम संस्कार भएको केही घण्टापछि मङ्गलबार सिनेटमा यो विधेयकबारे मतदान भएको थियो। सो समारोहमा जेलेन्स्की, स्टब र इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु लगायतका अन्य विश्व नेताहरू सहभागी भएका थिए। ग्राहमले लामो समयदेखि विदेश नीतिमा कडा अडान राख्ने र युक्रेनलाई बलियो समर्थन गर्थे। उनले रुस र रुसी ऊर्जा खरिदकर्ताहरूमाथि आर्थिक दबाव नाटकीय रूपमा बढाउने उद्देश्यले ल्याएको विधेयकलाई बाटो खुल्ला गरिदिन ट्रम्पलाई एक वर्षभन्दा बढी समयदेखि दबाब दिइरहेका थिए। आफ्नो निधनको केही दिन अगाडि उनी युद्ध सुरु भएपछि युक्रेनको दशौं भ्रमणमा गएका थिए।
भ्रमणका क्रममा उनले आफू र अन्य सांसदहरूले उक्त विधेयकलाई अगाडि बढाउन व्हाइट हाउससँग सम्झौता गरेको घोषणा गरेका थिए। अमेरिका र साउदी अरबले इराकमा एकैसाथ हवाई आक्रमण गरेका छन्। यो संयुक्त आक्रमणमा कम्तीमा 8 जनाको मृत्यु भएको छ। साउदी अरबले तेल उद्योगमा भएको ड्रोन आक्रमणको जवाफमा यो कारबाही गरिएको वासिङटन र रियादले दावी गरेका छन्। इरानको कुलीन सैन्य बल इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सले जोर्डनमा रहेका अमेरिकी निशानाहरूमा आक्रमण गरिएको दावी गरेको छ। बुधबार इरानको राज्य नियन्त्रित सञ्चार माध्यम प्रेस टिभीको एक विज्ञप्ति मार्फत यो जानकारी दिएको हो। आइआरजीसीको यस विज्ञप्ति अगावै अमेरिकी सेन्ट्रल कमान्डले आक्रमणको पुष्टि गरेको थियो। सेन्ट्रल कमान्डले जारी गरेको विज्ञप्ति अनुसार मध्यपूर्वमा तैनाथ आफ्ना सैनिकहरूमाथि भएको अचानकको आक्रमणलाई अमेरिकी सेनाले सफलतापूर्वक विफल पारेको छ। सामाजिक सञ्जालमा एक पोस्ट साझा गर्दै सेन्टकमले विस्तृत विवरण दिँदै भनेको छ। इस्टर्न टाइम्सका अनुसार बेलुका 5:45 बजे इरानबाट आइआरजीसीले धेरैवटा ब्यालिस्टिक मिसाइलहरू प्रहार गरेको थियो। यो मुख्यतया मध्यपूर्वमा रहेका अमेरिकी सेनामाथि अचानक आक्रमण गर्ने प्रयास रहेको थियो। सेन्टकमले आफ्नो विज्ञप्तिमा आक्रमणको ठोस स्थान वा निशानाहरूको विस्तृत विवरण भने खुलाएको छैन, तर इरानले प्रहार गरेका सबै मिसाइलहरूलाई आकाशमै सफलतापूर्वक नष्ट गरिएको उसले पुष्टि गरेको छ। यस घटनापछि जुनसुकै अप्रत्याशित परिस्थितिको सामना गर्न अमेरिकी सेना हाल उच्च सतर्कता र तयारी अवस्थामा रहेको छ। यसैबीच आफ्ना सैनिकहरूमाथि भएको यस्तो अचानकको आक्रमणको कडा जवाफ दिन वासिङटनले कति पनि ढिलाइ गरेन। बुधबार बिहानै अमेरिकी र साउदी सेनाले संयुक्त रूपमा इराकमा रहेका इरान समर्थित सशस्त्र समूहका कैयौँ ठेगानाहरूमा भयानक हवाई आक्रमण गरे। दक्षिण पश्चिम जापानमा गएको शक्तिशाली भूकम्पका कारण 13 जनाको मृत्यु भएको जापानकी प्रधानमन्त्री सानाए ताकाइचीले बताएकी छन्। कुमामोतो स्थित एउटा सपिङ सेन्टरभित्र फँसेका मानिसहरूको उद्धार कार्य अहिले पनि जारी रहेको छ। त्यहाँ धेरै मानिसहरू फँसेको बताइएको छ। एक प्रत्यक्षदर्शीका अनुसार उक्त सपिङ सेन्टरको दोस्रो तला भत्किएको छ। जापानको राष्ट्रिय प्रसारण संस्था एनएचकेका अनुसार भत्किएको उक्त इओस सपिङ मलमा 3 जनाको मृत्यु भएको पुष्टि भएको छ। अमेरिकी जियोलोजिकल सर्भेका अनुसार अनुमानित 6.8 म्याग्निच्युडको उक्त भूकम्प स्थानीय समय अनुसार मङ्गलबार दिउँसो 4:27 बजे जापानको क्युसु टापुलाई केन्द्रबिन्दु बनाएर गएको थियो। कुमामोतो जापानका 4 प्रमुख टापु मध्येको क्युसुमा अवस्थित सहर हो। उक्त दक्षिणी टापु जापानको तेस्रो ठुलो र दोस्रो सबैभन्दा धेरै जनसङ्ख्या भएको टापु हो। यस्तै बिहान त्यहाँको पछिल्लो अवस्थाबारे जानकारी दिने क्रममा प्रधानमन्त्री ताकाइचीले ज्यान गुमाउनेहरूप्रति समवेदना व्यक्त गर्दै खोज तथा उद्धारका निम्ति निरन्तर प्रयासरत आकस्मिक सेवाका कर्मचारीहरूलाई धन्यवाद दिइन्। उनले अझै पनि धेरै मानिसहरू उद्धारको प्रतीक्षामा रहेको बताइन्। उनले उच्च तापक्रमको स्थिति पनि जारी रहेको उल्लेख गर्दै स्थानीय बासिन्दा र उद्धारकर्मीहरूलाई उष्ण लहरबाट बच्न आवश्यक सावधानी अपनाउन पनि आग्रह गरिन्। इओन सपिङ सेन्टर सहितका स्थानहरूमा खोज तथा उद्धार कार्य जारी रहेको बताइएको छ। कुमामोतोका स्थानीय अधिकारीले 9872 जनालाई सुरक्षित स्थानमा सारिएको बताएका छन्। त्यस्तै करिब 3.5 लाख घरधुरीमा विद्युत सेवा अवरुद्ध भएको बताइएको छ। कतिपय ठाउँमा सडकहरू पनि भत्किएका विवरणहरू आएका छन्। एनएचकेले प्रसारण गरेका भिडियोहरूमा सडक तथा पुलहरू चर्किएका र कैयौँ भवनहरूमा आगो लागेको देखिएको छ। अहिलेको भूकम्प जमिन मुनि 10 किलोमिटरको गहिराईबाट उत्पन्न भएको हुनाले सरकारी निकायले शक्तिशाली भूकम्प आउन सक्ने चेतावनी दिएको छ। जापान विश्वकै भूकम्पको बढी जोखिममा रहेको देशहरूमध्ये एक हो। त्यहाँ एक वर्षमा करिब 1500वटा जति ठूला भूकम्प जाने गर्छन्। गत डिसेम्बरमा पूर्वोत्तर जापानमा 7.5 म्याग्निच्युडको भूकम्प जाँदा 30 जना घाइते भएका थिए। त्यस्तै सन् 2016को अप्रिलमा 2 दिनको अन्तरमा 6.5 र 7.3 म्याग्निच्युडका दुईवटा भूकम्प गएका थिए, जसमा 270 भन्दा बढी मानिसको मृत्यु भएको थियो। मार्च 2011मा जापानको पूर्वी भागमा 9 म्याग्निच्युडको भूकम्प जाँदा ठूलो सुनामी आएको थियो। त्यसमा परी 18,000 जनाको मृत्यु भएको थियो। यो समय विरुद्धको दौड हो, ताकाइचीले भनिन्। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।